त्यो बाई भनिदिइराख्यो लास्ट बाई। सबैजना अलग अलग जग्गा भयो हो।
मैले कस्तो भयो है? होइन, मैले के भन्ने थिएँ भनेर म छक्कै परेँ।
अब चाहिँ ऊ चाहिँ रुनु आँट्यो बिचरा।
हामी फेरि भयो।
सबसे टाढो चाहिँ उसको 200 दिराम
5000को त सिगरेट मात्रै तानिदिन्छु म, सिगरेट र लाइटर।
5000को। क्या है?
एसआर।
एसआर।
ये एक नंबर आदमी है।
एसआर भाई आया हमारा पाकिस्तान से।
पाकिस्तान।
हम लोग को छोड़ने के लिए जा रहे हैं अभी। जुत्ता त हेर यहीँ लिछ त, 4-5 भएको। So good morning from Dubai साथीहरू है। र अहिले चाहिँ म यहाँ दुबई आइसकेको छु। अन्त यहाँ हेर्नु सक्नुहुन्छ यस्तो छ है। अहिले हामीलाई राखेको जग्गा चाहिँ 2 दिनको लागि चाहिँ हामीलाई एउटा टेम्पोररी एकोमोडेसनमा राखेको छ। यहाँ 2 दिनको बाद ट्रेनिङ र मेडिकल भएर चाहिँ हामीलाई सिफ्ट गर्छ पर्मानेन्ट एकोमोडेसनमा है। सो अहिले चाहिँ हाम्रो वरिपरि यस्तो छ, बिहानको 7-9 बजी एकदमै डरलाग्दो घाम चाहिँ उयहीँ भएको जस्तो भइरहेको छ। र अब चाहिँ हामी निक्लिनु आँटेको, केटाहरू पनि छ यहाँ रेडी हुँदैछ, तपाईँलाई देखाउनु गइरहेको छु। अहिले फिलहालको लागि चाहिँ यस्तो छ रुम हाम्रो यहाँ टेम्पोररी। यहाँ भैयाहरू पनि छ युपीको, अन्त हाम्रो केटाहरू पनि छ। अब यतापट्टि पनि छ केटाको रुम, चारैपट्टि छ, यहाँ पनि छ, यहाँ टोइलेट बाथरुमहरू भित्र। अन्त भाइ कस्तो भइरहेको छ? हेलो,
घर जान्छु नि त, घर जान्छु नि।
घर जान्छु नि भन्छ। यहाँ चाहिँ केटाहरू छ भित्र चाहिँ हो। यहाँ चाहिँ केटाहरूको अहिले यहाँ चाहिँ अब हामीलाई 2 दिनको लागि मात्रै सिफ्ट राखेको, यहाँबाट चाहिँ अब हामीलाई पर्मानेन्ट उयसमा लान्छ। सो अब सबैजना निस्किनु आँटेको यहाँबाट चाहिँ ट्रेनिङको लागि। परिवारलाई के कुरा भन्ने भाइ?
बिस्तारै जान्छ,
मेरो भ्लगको थ्रु केही भन्ने?
बिस्तारै हुन्छ होला।
कस्तो लागिरहेको छ तिमीलाई भन न।
भर्खर त आइपुगेको दा, भर्खर त आइपुगेको होइन।
कस्तो लागिरहेको छ अब?
बिर्सिनु त अब
ठिकै छ। बिरयानी त खाएन रहेछ त हिजो दिएको।
ग्यास भइदियो मलाई त।
ल यहाँ हाम्रो केटाहरू पनि छ, भैयाहरू पनि छ हो। यहाँ हेर्नुहोस् है गाइस, गरम चाहिँ आम 7 पनि बजेको छैन। ल गाइस, अब चाहिँ हामी यहाँबाट निस्किनु लागेको छौँ। ल गाइस, अहिले चाहिँ हामी मेडिकल सकेर निस्किरहेको छौँ है। गरम चाहिँ अब भन्नुपर्दा चाहिँ फोनै फुट्ला जस्तो गरम रहेछ। अन्त अघि मेडिकलहरू त्यहाँभित्र चाहिँ मैले गर्नु पाइनँ, अब दिँदैन भिडियोहरू गर्नु हो। सो त्यही भएर चाहिँ अहिले यहाँ केटाहरू पनि छ, साथीहरू पनि छ, पछि अरू केटीहरू पनि आउँदैछ। बस चाहिँ आइपुगेको छ हाम्रो। सो अब जाने हो बस है गाइस, कम्पनीको बस चाहिँ यो हो, हामीलाई ल्याउनु। यहाँभित्र पसेपछि मात्रै अब शान्ति हुन्छ नि, यस्तो शान्ति हुन्छ कि यहाँ चाहिँ एसीले गर्दा आम्मा यस्तो छ यहाँ चाहिँ गाइस। गरम चाहिँ सेटी छ है गाइस यहाँ चाहिँ। अहिले चाहिँ भन्नुपर्दा चाहिँ है, हामी चाहिँ यहाँ बसमा छौँ, ट्रेनिङको लागि लगिरहेको छ, भोक पनि लागिरहेको छ। यहाँ हेर्नुहोस् गाइस, दुबईको नजारा यस्तो रहेछ। मान्छे छ साथीभाइ यतातिर गरम। गाइस अहिले चाहिँ हामी यहाँ एकदमै बसिरहेको छौँ है। अन्त कतिवटा भिडियोहरू चाहिँ गर्नु मिल्दैन रहेछ, त्यही भएर मैले गरिनँ। अहिले चाहिँ हामी यहाँ मेन अफिसमा छ नि त। अन्त यहाँ केटाहरू बसिरहेको छ, हाम्रो केटीहरूलाई चाहिँ हामीसँग उनीहरूलाई चाहिँ कता लग्यो।
म युएसएतिर पनि रहेछु नि सोरुम।
मेन भाइ चाहिँ यहाँ छ नि त हाम्रो सुप्रित भाइ। भाइ के छ अन्त भनाइ?
नमस्ते सबैलाई फ्रम दुबई हबिबी ल सकला बिन्दु
जग्गालाई बिन्दु।
सकला बिन्दु।
यता चाहिँ खास छ भाइ है, हाम्रो मेन भाइ हो सुप्रित भाइ चाहिँ। यता हाम्रो भाइ, नाम के हो भाइको नाम?
हामी सबैजना मेन हो खास केटाहरू।
खास केटा।
म घर जान्छु नि त।
उनीहरू चाहिँ हिजोदेखि घर जान्छु कि जान्छु भन्दैछ हो। इमोसनल भएर रातभरि रोएर सुत्नु दिएको छैन हामीले, घरको याद आएर।
बाध्यै शुद्धै गरेर
यो भाइ चाहिँ खास छ नि त, भाइले चाहिँ पैसा भक्कु लिएछ तर सबै इन्डियन करेन्सी हो।
अनि बेसी भइदिएर गोजी यहाँ झरेको चढेको छ प्यान्ट हो
अहिले चाहिँ दुबईको पैसा नसाटेर चाहिँ भाइ बिजोग भइरहेको अवस्था।
यहाँनिर
भोरी भोरी छ 200 त पायो त अन्त, 200 दिराम त।
भर्खर निकालिकन आएको है एक ब्याग
200 दिरामको चाहिँ के किनिदिने?
त्यो त मेरो सिगरेट तान्ने मात्रै हो। ल 5000को त म सिगरेट मात्रै तान्छु नि।
200 दिराम
5000को त सिगरेट मात्रै तानिदिन्छु म, सिगरेट र लाइटर मात्रै।
5000को।
ल ल
यहाँ केटाहरू चाहिँ उदास भएर बसिरहेको छ दुई भाइ। 5000को त सिगरेटमा तानिदिन्छ अरे त उसले त।
5000को त सिगरेट मात्रै हो।
ल गाइस है, रेला हो जस्ट होइन, यस्तो छ। एकछिनमा चाहिँ अब हामी रुम जान्छौँ, त्यहाँबाट चाहिँ तपाईँलाई म देखाउने छु। ल गाइस, अब चाहिँ हामी एकछिनमा 6 बजी मात्रै निक्लिनु पाउने रहेछ। म यहाँ चाहिँ केटाहरू छ, यो चडक्क भइरहेको। दुबईमा चाहिँ हामीले अब कतिवटा कुराहरू सिक्दा सिक्दा बित्ने रहेछ। जेमा पनि सेन्सर हो, जेमा पनि सेन्सर भएर चाहिँ केटाहरू अलिकति बिजोग भइरहेको अवस्था छ guys. So hello guys, good morning सबैजनालाई। र this is the second day है। यो चाहिँ मेरो सेकेन्ड डेको भिडियो हो अनि मैले फर्स्ट डेमा एड गरिरहेको छु, किनभने मेरो भिडियो चाहिँ मैले कतिवटा कम्प्लिटै गर्नु पाएको छुइनँ नि त। त्यो ट्रेनिङ हुँदैछ अहिले चाहिँ हाम्रो हो। अन्त आज चाहिँ हाम्रो लास्ट डे हो यो अकोमोडेसनमा चाहिँ, 2 दिनको लागि मात्रै थियो यहाँ चाहिँ। अब चाहिँ हाम्रो पर्मानेन्ट अकोमोडेसनमा चाहिँ आजदेखि चाहिँ सिफ्ट गर्छ है। सो साथीहरू जतिजना पनि थियो भाइहरू होइन, आजदेखि चाहिँ सबैजनालाई छुट्याउँछ। सो हेर्नुहोस् अब आजको भिडियो के कस्तो हुन्छ तपाईँहरूले अन्तिमसम्म, अनि माया अनि सब्सक्राइब पनि गरिदिनुहोस्। र तपाईँहरूलाई म एकदम यहाँ दारुण भाइसँग मिलाउन गइरहेको छु। ज्याङ्गो भाइ एकजना हाम्रो यहाँ हुनुहुन्छ।
ज्याङ्गो भाइ
नाम के हो भाइको भनिदेऊ न एक हल्का।
अब दाको यो भिडियो आउँछ भने चाहिँ होइन, साँच्चीमै लु मेरोबाट चाहिँ लु एक चाहिँ के भन्नु छ भने सबैले सब्सक्राइब लाइक सेयरहरू चाहिँ गर्नु पऱ्यो होइन।
अन्त भाइ आज चाहिँ कस्तो लागिरहेको छ अब ल अन्तिम दिन होइन, अब आज छुट्टी नै हो, केटाहरू यस्तो सँगै आएर सँगै बसेर घुमेर डुलेर अब आज चाहिँ छुट्टी नै हो, कस्तो लागिरहेको छ तिमी?
अब त एट्याचमेन्ट त हुन्छ हुन्छ होइन त, हामीले सर्ट टाइम बितायो उता समय होइन, तर एउटा एट्याचमेन्ट त छ नि अब आफ्नो गाउँको दाजुहरू होइन, गाउँभन्दा पनि अब आफ्नो क्षेत्रको दाजुभाइहरू होइन, यहाँ गर्नु पऱ्यो। अब आजकल त कर्मथलो आएपछि काम त गर्नै पऱ्यो अब होइन दा।
काम चाहिँ हानिदिनु पऱ्यो है, के गर्नु छुट।
ठिकै छ
ल भाइ धन्यवाद तिमीलाई।
ल खै मेरो त झर्काइन्छु नि त म होइन दा।
ल गाइस, एकोमोडेसन चाहिँ यस्तो छ हाम्रो है। यहाँ हामी चाहिँ अहिले 9 फ्लोरमाथि छौँ। बाहिर हेर्न सक्नुहुन्छ, एक बिहानै 7 पनि बजेको छैन यहाँ चाहिँ हो। तर हेर्नुहोस् यहाँ गरम चाहिँ। अब यहाँ चाहिँ हामी 2 दिनको लागि मात्रै थियौँ, आज हामीलाई लान्छ। यहाँ जति पनि थियो केटाहरू सबै यहाँबाट चाहिँ गइसकेको है। यो चाहिँ अब ठिकठाकको थियो, त्यत्तिकै नर्मल्ली राखेको थियो हामीलाई 2 दिनको लागि होइन। अन्त यता टोइलेट बाथरुमहरू रहेछ, यहाँ एउटा थियो, अन्त यहाँ पनि छ एउटा, यतापट्टि पनि रुमै। यहाँ चाहिँ केटाहरूले हालिरहेको छ, भाइहरू सबै रेडी भइरहेको छ जानु लागि। प्याकिङ हाम्रो भइसकेको छ। अन्त हाम्रो यहाँ चाहिँ दुईजना केटाहरू छ। दुईजना केटा के छ अन्त हालचाल यसो आजको बारेमा, अन्तिम दिन
एकदम गुड मर्निङ। हालचाल भन्नुपर्दाखेरि चाहिँ अब के भन्नु, त्यही हो नर्मल। अब आज लास्ट डे हो। अब कहाँ कहाँ पठाउँछ हो।
लास्ट डे चाहिँ अब हाम्रो मात्रै हो, सँगैको चाहिँ लास्ट डे हो है, दुवैको चाहिँ होइन नि फेरि,
आज हामी कतिजना 9जना हो, 9जना छ हामी ग्रुपमा होइन। अब आजदेखि को कता पुग्छ के हो कसो हो के हो अब फिक्स छैन।
त्यो चाहिँ फिक्स छैन,
त्यो जे भए पनि अब गर्ने हो, काम गर्ने हो एकदम।
काम गर्ने नै हो है, जहाँ गए पनि गर्ने नै हो। ल हाम्रो एकजना साथी चाहिँ यता बाथरुममा छ हो। ल गाइस, अब चाहिँ हामी निस्केको यहाँबाट है। अन्त हेर्नुहोस् होला आजको के कस्तो हुन्छ। तपाईँलाई यहाँबाट एक नजरा म देखाइदिइहाल्छु नि त। यहाँ हेर्नुहोस् त, अब हामीले ल्याउनु आउँछ गाडी कम्पनीको, त्यहाँबाट कम्पनीसम्म पुऱ्याउँछ अफिससम्म है। अनि दुईवटा यस्तो ट्रेनिङ छ, त्यहाँबाट चाहिँ आज हाम्रो छुट्टी हुन्छ 6 बजीतिर। त्यहाँबाट चाहिँ डाइरेक्ट हामीलाई लान्छ उठाएर गाइज। सो यहाँ चाहिँ मेरो बेड थियो होइन, मैले डल्लै बेडसिटहरू सबै हटाइसकेको छु, ब्ल्याङ्केटहरू। यहीँ प्याकिङ पनि रेडी छ। हाम्रो भाइ उदास छ यहीँ। अब चाहिँ भित्र पस्यो, लिफ्टभित्र। यहाँ केटाहरू छ है, एक भाइ चाहिँ हाम्रो अड्किरहेको छ। Welcome mams, welcome to Hoodie, welcome to Hoodie ground floor.
Ground floor है।
Welcome to hood. Rap सुन्छु नि एउटा ठिकै छ ऱ्याप भन्ने यहाँ टाउको कस्तो बाँकी राखेर
आश छ नि अब चाहिँ ऱ्याप हानिदेऊ न एउटा अन्त बिहान जाति भयो अलि बिमारी भइरहेको थियो त बिहानै तिमी त। अन्त जुत्ता त हेर यहीँ छ त, 4-5 भएको।
यतिकै बस।
यहाँ उनीहरूले चाहिँ हल्ला गर्दैछ यहाँ हो। ट्रेनिङ चाहिँ सुरु हुन आँटेको छ हाम्रो ब्याकबाटै। यहीँ
Hello, this is Gun Lady. Hello guys, welcome to my channel.
यहाँ चाहिँ ट्रेनिङ हुनु आँटेको छ। अब उतापट्टि चाहिँ सबै केरलाकोहरू रहेछ, यता चाहिँ हामी सबै दार्जिलिङको केटाकेटी।
टिचर हुन्छ।
यता चाहिँ अन्त टक्कै हाम्रो भर्खर ट्रेनिङ सकिएर चाहिँ है, अब फेरि सेकेन्ड सेसन छ। कफी खाँदै यहाँ साथीभाइहरूसँग हाई भनिदेऊ न अन्त, कस्तो लागिरहेको छ आज?
हेलो। आज एकदम इन्ट्रेस्टिङ चाहिँ इन्ट्रेस्टिङ, तर लामो चाहिँ लामो भयो।
बेलुकाको सोच्दा त कस्तो लागिरहेको छ अहिले छुट्टिनुपर्छ भन्दा चाहिँ?
त्यति बेला चाहिँ एक्सेप्ट गर्नु पर्यो है,
आँसु आउँदैछ।
म त रुन्छ होला, हिजो पनि झन्डै रुयो।
म त रुँदिनँ, I'm very strong मलाई।
ब्ल्याक कफी हल्का है गाइस।
एक्सेप्ट गर्नु पर्यो है।
टेम्परेचर चाहिँ 43 छ गाइस, 43। यहाँ हाम्रो चाहिँ पुरानो जानु चाहिँ यता। आपका नाम क्या है?
एहसान, ये एक नंबर आदमी है
एसआर। हाँ, एसआर भाई आया हमारा पाकिस्तान से।
पाकिस्तान।
हाँ, हम लोग को छोड़ने के लिए जा रहे हैं अभी।
दूसरे जगह नहीं लेके जाएगा भाई, भाई भाई है यार, ऐसा नहीं।
हाँ, अभी नया जगह लेके जा रहा है हम लोग को।
Reef Othman with weekly events, live entertainment and
सिटीहरू हेर न यहाँ कुदेको।
ये क्रिकेट ग्राउंड है।
ये वाला स्टेडियम है ना जहाँ पे म्याच हुआ था ना? सो गाइस भैयाले भन्नुहुँदैछ यो स्टेडियम चाहिँ त्यो इन्डिया पाकिस्तानहरूको अस्ति match भएको थियो नि क्या, म्याचहरू भइबस्छ नि यहाँ।
Good afternoon from the ARN News Centre. I'm Damien Reid. In the fourth edition of Make It in the Emirates has wrapped up in Abu Dhabi, announcing over 11 billion dirhams in new industrial projects.
international ground होइन यहाँ दुबईका? यही रहेछ। ऊ माथि हो।
More than 187 agreements and memorandums of understanding were signed, focusing on local supply chains, technology transfer and Emirati job creation.
गरम चाहिँ अब बढेको बढेको छ, यस्तो छ है गाइस।
Offtake deals worth 7.
दुबईको आर्किटेक्चर चाहिँ मान्नै पर्ने है। यहाँ गाइस बिल्डिङहरू हेर्नु सक्नुहुन्छ, यहाँ बिल्डिङहरू चाहिँ कस्तो कस्तो चाहिँ छ है। सो गाइज है, सबैजना हामी साथीहरू जतिजना पनि आएको थियौँ, हामी चाहिँ सबैजना अलग अलग भइसकेको छौँ अहिले चाहिँ फाइनल्ली होइन। अर्कै अर्को जग्गा पर्यो दुबईमा पनि, अब धेरैवटा जग्गामा ब्रान्च भएर चाहिँ अर्कै अर्को जग्गामा हालेको छ। सो म पनि एक्लै अर्को जग्गामा परेको छु अनि मेरो साथी पनि अर्कै जग्गामा पर्यो। सो उसलाई चाहिँ अहिले हामी यहाँ छोड्नु आइरहेको छौँ उसको त्यही। तर अब हाम्रो चाहिँ एकोमोडेसन चाहिँ सेम रहेछ, एउटै छेउछेउमै रहेछ, तर पनि अब त्यो ड्युटी गर्ने जग्गा चाहिँ अलग अलग परेको छ। सो उसलाई छोड्नु गइरहेको छ त्यो भैया चाहिँ है ड्राइभर, अनि उसलाई छोडेर चाहिँ अब अहिले भएर हामी सायद भेट हुन्छौँ होला। र अब आजको भिडियो म यतिमै समाप्त गर्नु चाहन्छु, किनभने अब म कम्पनीहरूभित्र छिर्नुपर्ने छ, फेरि जानुपर्ने छ हो। कम्पनीभित्र गएपछि कतिवटा कुराहरू भिडियो गर्नु मिल्दैन रहेछ, अनि त्यही हो, अब भिडियो मैले त्यस्तो यताउता इन्कम्प्लिटै छ है, तपाईँहरूले हेर्नुहुन्छ। तर पनि अब मेरो फर्स्ट एक्सपिरियन्स थियो दुबईमा भ्लग गर्नुको पनि, प्लस अब दुबईको एक्सपिरियन्स पनि फर्स्ट एक्सपिरियन्स भएर मैले बनाएको छु जति सक्दो भिडियोहरू है। सो त्यो हेर्नुहोस् होला, अनि साथीभाइलाई एकदम सम्झना छ, हामी छुट्टीमा चाँडै नै भेट्नेछौँ भन्दै यो भिडियो म यहाँ समाप्त गर्नु गइरहेको छु। Thank you guys, bye bye.